एभ्रिवान, नमस्ते सबैजनालाई। Welcome welcome back again Reshma Rai YouTube channel. अनि म उपस्थित भइसकेको छु तपाईँहरूको सामु रेशमा राई। अनि म फेरि पनि नयाँ दिनको नयाँ भिडियो लिएर आइसकेको छु साथीहरू। आशा छ तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला, आरामै हुनुहुन्छ होला। म नि एकदम सन्चै छु भन्दै आज नयाँ दिनको नयाँ सुरुवाती यही भिडियोबाट गर्नेछु साथीहरू। के के हुन्छ हेर्दै जाउँ है त। अनि मेरो भिडियोलाई अन्तिमसम्म हेरेर साथ सपोर्ट माया गरिदिनु हुन अनुरोध गर्दछु साथीहरू। Let's go. साथीहरू, यहाँ देख्न सकिन्छ हामी अनार फलेर पुरै फल लाउँदै रहेछ। अनारले चाहिँ फुल पनि फुल्दैछ, फल पनि फल्दैछ। अनि आज म तपाईँहरूलाई देखाउने छु, के देखाउँछु हो त अब, खै के देखाउनु र। मैले अस्ति त्यत्रो दुःख गरेर झरी बादल घाम पानी केही पनि नभनी मैले मकै खने, मकै गोडेँ। लास्टमा आएर साथीहरू हेर्नुहोस् त, झार पलाएको। मकै गोड्ने दिन त्यही दिन फेरि झरी परेर झरीले त झार त सबै जराकजुरुक उठाइहाल्यो नि। अनि यो चाहिँ मैले यो काँक्राको बिरुवा सारिदिएको। यो त के हो, बाँचौँ कि मरौँ हो भन्दैछ त। बाँच्नुपर्छ है, बाँच्नुपर्छ साथीहरू। बाँचेर हामीलाई खाना दिनुपर्छ नि त हौ। खै के बाँच्ला र यो, खै के खै के भइरहेछ जिन्दगी, खै के खै के भइरहेछ यसको पनि। अनि म तपाईँलाई हाम्रो यहाँ ठुलोवाला आँप देखाउने छु है त। हेर्नुहोस् त, आँप त राम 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 कत्रो ठुलो, खान सकिन्छ कि सकिँदैन हो, हेरौँ त। ओ my God, यहाँ फेरि अर्को पनि जस प्रगति गर्दैछ यो सानो बोटमै। यत्रो त छ बोट, अनि कहाँबाट फलोस् त फल्नु पनि। ल हेरौँ त, बिचरा बच्चैमा फल लाउँदैछ यसले नि। जबरजस्ती होला, कसको जबरजस्ती थियो र फेरि जबरजस्ती हामीले गरे होइन, आफै फल्न थालेको हो। फल अब हामीले खानेछौँ। अनि यहाँनिर हाम्रो आलु हेरौँ है त, आलु चाहिँ कतिको फल्न सफल भएछ है त, हेरौँ है त। मलाई यस्तो आलु चाहिँ अलिअलि खन्ने बेला हुनु हुन लागेपछि हेरिहाल्नु मन लाग्छ, फल्यो कि फलेन, कत्रो फल्यो भन्ने। राम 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 राम, कत्रो फलेको त, ओहो हो हो। ल है, एउटा बिउको एउटा दाना, ओ दुईवटा, दुईवटा दाना त निस्क्यो त हौ, अझै छ कि के हौ? छ्या, के हो यो? ओहो, ठुलो छ त। ल ल, चारवटा, पाँचवटा, छवटा, सातवटा। यी भर्खर फल्दै रहेछ पिन्चे। ए, यो पनि चुट्टियो। आइया, कति हाँस्नु। यसको त अब कामै छैन होला। के फलेको छ त तल? ए, यस्तो पो रहेछ त। यो अस्तितिर घाम लाग्यो लाग्यो, अनि एक्कासी फेरि पानी परेको परेकै भयो। त्यही भएर यी हेरौँ त, आलु त फल्नतिर होइन पलाउनेतिर अब बल गरेछ त। के हो यस्तो? अब त यो आलुमा त पानी पस्छ, अब त खन्नुपर्छ त, छिपेको त छैन। यसको त राम राम, झन् यो सबैमा फल हालेको भए कति धेरै हुन्थ्यो रहेछ। एउटा त अलिक ठुलो भेट्नु। के हो यस्तो, सब गइगएको गोलखाडी। ल दुई बोट खनेको आलु यति भयो। ल, मलाई फेरि अर्को पनि खन्न मन लाग्यो। यस्तो पुग्लुक पुग्लुक निस्क्यो भने चाहिँ मलाई खन्न मजा आउँछ है। यहाँ छ कि त? छ त यहाँ। ओहो, ए, यो पनि उस्तै त रहेछ। कुन तरिकाको आलु हो यो? पानी चढिसकेछ भने। ओहो, ल के हो यो त? मान्छे जस्तै छ त, टुक्रुक्क बसेको। ल मान्छे। ल हेर्नु साथीहरू, मान्छे जस्तै छ त यो त। घाँटी, आँखा, नाक, मुख। ल हत्तेरीका, के हो अझै फले? ओहो हो, टाढा टाढा गएर फले रहेछ त। ल यसको छैन, छैन, यसको यो फाइनल हो। यो पनि अझै पनि खन्न मन लाग्यो। मलाई काम गर भनेको, कसैले काम गर भनेर चाहिँ यसरी अडाएको भए म गर्ने थिइनँ साथीहरू। मलाई आफ्नै तालमा यसरी कामहरू सबै बिगार्न चाहिँ फेरि एकदम मजा आउँछ। लु लु साथीहरू, मैले यति जम्मा पारेछु, एक बाटा नै यति भयो। अब एकछिन घाममा सुकाउँछु अनि यो माटो सब फालेर यसलाई आजको तरकारी। यो साथीहरू, म यहाँ चोर जसरी खोतालिरहेको छु। ओहो हो हो हो, के हो यहाँ त राम्रै पो आयो त। ओहो हो, के हो यस्तो? ल यसको बोट चाहिँ यस्तो छ, तर आलु चाहिँ अलिक धेरै नै फलेको रहेछ। ल कसले चोरेछ आलु भन्छन् होला, तर मैले चोरेको हो। चोरेको होइन, मैले यसो नाटक गरेको यहाँ, मेरो काम देखाएको। ल यहाँ खने अनि यहाँ यति खने, अब यति जम्मा पार्छु। ओहो, ख्याल ठट्टामै म त एक छाक, एक दुई छाक तरकारी खाने त बनाइहालेछु त। मलाई त चोर भन्छन् होला है। चोर जस्तै चोरेको छु, खताल खुतुल गरेको छु भित्रभित्र। तर यो आलु चाहिँ अब खन्दा पनि अब चाहिँ काम नलाग्ने भइसकेको छ, किनभने यो अस्तितिर पानी परेन अनि घामको घाम भयो। हामीले इनारको पानीले भिजाएको हो यो आलु सबै रोप्ने बेला पनि। अनि यो पछिबाट यो उ भयो क्या, पानी पऱ्यो धेरै, पानीको पानी भयो अनि पानी चढिसकेछ कि आलुमा। त्यही भएर अब यसको खासै काम छैन, काम देखिएन। अब फलेको भए नि नफलेको भए नि खनखान गर्नु पऱ्यो। खनेर यसको अब काम तमाम गरेर छ भने खाने, छैन भने फालिदिने घाँस चाहिँ। त्यही हो साथीहरू। ओहो, जाँगरिलो पल्टेर काम देखाएको त गर्मी पो भयो त। मेरो हालत देख्न सक्नुहुन्छ।
सोली छवटा फेरि।
ल साथीहरू, लास्टै गर्मी, लास्टै गर्मी। गर्मीलाई कायम गर्न, काबुमा राख्नको लागि चाहिँ मैले बुढोलाई आइसक्रिम ल्याउनुहोस् न प्लिज भनेर उहाँलाई बिन्ती बिसाएँ, ल्याउनु भयो। अब यो आइसक्रिम हामी खानेछौँ। अब ल्याउनु त बुढो।
हजुर।
ल्याउनु त।
हजुर, हजुर।
स्वागत छ मेरो भिडियोमा।
स्वागत छ, नमस्कार।
आइसक्रिम ल्याइयो।
ल्याइदिए गएर।
धन्यवाद। आइसक्रिम खाने हो अब। चम्चा ल्याउनु नै।
चम्चा लिएर आउनु पर्यो है। ल,
अब हामी खानेछौँ है त। कस्तो छ हेर्दा त खाउँ खाउँ लागिसक्यो मलाई। यसको ओपनिङ चाहिँ यहाँबाट रहेछ। ओहो हो।
अब कोनमा लगाइराख्ने हो, कोन पनि छ यहाँनिर। आइसक्रिम यहाँ भरिसकेको छु है।
आइसक्रिम खाने भयो है।
आइसक्रिम चाहिँ खासमा म चाहिँ खानु हुँदैन, चिसो लागिहाल्छ, तर के गर्नु, यस्तो गर्मीमा खानु मन भयो। ल चियर्स है, खाउँ है। ल साथीहरू, ल यत्रो धेरै आइसक्रिम त खाली बनाइयो त, लु अझै खाउँ खाउँ जस्तो लागिरहेछ, तर यो खानु मन लाग्नुको रिजल्ट चाहिँ राम्रो होइन।
धेरै खानु हुँदैन।
भोलि मेरो स्वर चाहिँ फ्यास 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 मात्रै भन्ने हुन्छ होला सायद।
हुन्छ, यो हामीले अझ बाहिर राखेर खाइयो नि त, त्यो चिसोको चिसै खाएको भए त झन् गाह्रो हुन्थ्यो यार।
दाँत पनि एक त अलिक कमजोर छ, कस्तो सिरिरिरि गर्नु थाल्यो त।
हो र? खै खै त? दाँत चाहिँ हाम्रो जस्तो हुनुपर्छ क्या दह्रो।
दाँत त कस्तो अहिले जाला जस्तो भइसक्यो है।
एकछिन घाममा बस्नु न अब।
घामले गर्दा आइसक्रिम खाइयो, अब फेरि चिसो लाग्यो, घाममा बस्ने बेला भयो।
बस्दा हुन्छ एकछिन, घाम चडक्क लागिरहेको।
अब घाममा बसिन्छ, घाममा बसिएन भने चाहिँ अवस्था ठिक हुँदैन। बुढो, कस्तो लाग्यो त आइसक्रिम?
हजुर, आइसक्रिम खान त मिठो हुन्छ, अब खाएपछिको रियाक्सन चाहिँ अलि राम्रो हुँदैन र पो त।
ल्याइदिनु भयो यत्रो ठुलो बट्टा, धन्यवाद।
र अब मनैले भित्र मागेपछि त अब कन्ट्रोल गर्न नि गाह्रै हुन्छ कि। फेरि कसैले पनि अब के अरे मनदेखि नै कुनै कुराहरू मागिरहेछ भने चाहिँ सकिन्छ भने चाहिँ दिउँ, खाउँ खुवाउँ भन्ने नै हुन्छ। त्यही भएर
मास्क लगाएर हिँडौँ क्या।
त्यस्तो हो बुढी।
अब आइसक्रिम खाएको भनेर सबैलाई देखाउनलाई यसको बट्टाको मास्क लगाएर हिँड्नु क्या।
यसो गर्ने कि यो देखेर माने को को भेटिन्छ, आन्टी हजुर हेर्नु न मैले आइसक्रिम खाएर आएको अहिले, त्यो अर्कोलाई पनि हेर्नु त हामीले मैले आइसक्रिम खाएर आएको भन्ने अर्कोलाई।
फेरि सानो होइन, ठुलो बट्टा पो खाएको त हौ आज त, राम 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 भन्नुपर्छ क्या। आइसक्रिम खाएको नि भन्दै हिँड्ने बेला भयो। राम राम, यो चाहिँ फेरि नक्कल गरेको हेर डरले। यिनीहरूलाई म बिस्कुट दिनेछु है त। के भएको साथीहरू, हाम्रो कुकुरले खानै खाँदैन, हड्डी मात्र हड्डी मात्र। मासुसँग नि भात दिनु, मासु मासु चाहिँ खान्छ अनि भात चाहिँ त्यत्तिकै छोडिराख्छ। बिस्कुट भनेपछि यिनीहरूले यति धेरै मन पर्ने रहेछ। ल्याउ ल्याउ कान्छी, ए कान्छीले अलिक ढिलो खान्छ। ल्याउ ठुली, ठुली चाहिँ अलिक डराउने छ है, डराउँछ। ल कति छिटो खायो कि। ल कान्छी ढिलो खान्छ। ए अर्कोले खाइसक्यो। साथीहरू आइसक्रिम खाइयो, घाममा बसाइ छ, घाममा बसे मचिरहेछ मेरो। अनि के गर्नु अब, खाइहाल्यो। अब पहिला चिसो नखानु पर्ने थियो, गर्मीको कारण चिसो खाइयो, आइसक्रिम खाइयो। अनि फेरि चिसो पचाउनको लागि, हटाउनको लागि फेरि घाममा बस्दा अनि कहाँ भलो भएको थियो त, होइन त? अनि अब घाममा बस्यो, 1 घन्टा जति भइसक्यो, तर मलाई चिसो लाग्न सुरु भइसक्यो। मेरो नाकबाट सिगान चुन थालिसक्यो, मेरो नाक भित्रभित्र पोल्न थालिसक्यो। अनि आजको भिडियो चाहिँ खासै इन्ट्रेस्टिङ बनाउन सकिनँ साथीहरू, यस्तै भयो।
अहिलेसम्म धैर्य गरेर हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। अनि आउने दिनहरूमा चाहिँ राम्रो राम्रो भिडियो ल्याउने कोसिस गर्नेछु। अनि आजको लागि चाहिँ अब यति नै भिडियो बनाउन सकेँ। मेरो स्वर पनि भाँसिसकेको छ चिसोले गर्दा। अनि thanks for watching. Bye bye, see you on next video.